नमस्कार, कार्यक्रम ई सेलेब्समा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै म अनुषा कार्यक्रम ई सेलेब्सको साथमा उपस्थित भइसकेको छु भने आज भने हाम्रो कार्यक्रममा सुन्दर जोडी हुनुहुन्छ। हाम्रो साथमा हुनुहुन्छ लोकप्रिय गायिका माण्डवी त्रिपाठी र सङ्गीतकार एवं सङ्गीत संयोजक विपिन आचार्य। उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद, नमस्कार।
धन्यवाद।
आरामै हुनुहुन्छ विपिनजी?
एकदम आराम।
म पनि।
आराम देखिरहेका छौँ। धेरै पछि भेटघाट भयो, एकदम खुसी लागिरहेको छ।
हजुर।
हुन त हामीले सामाजिक सञ्जालमा देखिरहेका हुन्छौँ एकअर्कालाई, तर हामी प्रत्यक्ष भेट त धेरै पछि भयो है।
हामी पनि एकदमै खुसी छौँ, किनभने इमेज टेलिभिजनमा, इमेज च्यानलमा चाहिँ हामी धेरै पछि नै आयौँ होइन, यसरी सेटमा एकदम खुसी लागिरहेछ।
र मलाई एकदम अर्को के कुरामा पनि खुसी छ भने तपाईँहरू सुन्दर जोडी हुनुहुन्छ, एउटै सांगीतिक क्षेत्रमा हुनुहुन्छ होइन, र यसरी दुईजनासँगै आज कुराकानी गर्न पाउँदा धेरै खुसी लागेको छ।
हजुर हजुर
र सबैभन्दा पहिले चाहिँ दुवैजनालाई धेरै धेरै बधाई छ। भर्खरै मात्र एनिभर्सरी पनि यहाँहरूको गएको छ होइन, सेलिब्रेट गर्नुभएको छ।
हजुर, thank you.
कति हो एनिभर्सरी थियो?
हाम्रो 13औं, थिङ्क 13औं नै हो। हजुर,
13 वर्ष बितिसकेछ नि विपिनजी, कस्तो लाग्यो?
हजुर, रमाइलो छ अहिलेसम्म।
रमाइलै हो कि रमाइलो
रमाइलो कि रमाइलै छ?
होइन, यस्तो यो 13 वर्ष बित्यो जस्तो लाग्छ, तर बिहा भएको अस्ति भर्खर जस्तो लाग्छ कि है, त्यो समय बितेको थाहै नहुँदो रहेछ।
साँच्चै हामीले जस्तो 1 वर्ष 2 वर्ष भन्दा 3 वर्ष 4 वर्ष 5 वर्ष भन्दा पनि कति जस्तो लाग्छ, 13 वर्ष बितेछ नि त।
हो। त्यही त, अरूको सुन्दा चाहिँ ओहो यति वर्ष जस्तो लाग्थ्यो होइन, अब आफ्नो चाहिँ कसरी बित्यो जस्तो लाग्छ कि त्यो पत्तै एक खालको हुन्छ नि। अब बिहेको एक वर्षसम्म, एक दुई वर्षसम्म चाहिँ अरूको फिफ्थ टेन्थभन्दा अनौठो लाग्छ, अनि त्यसपछि त आफ्नै भुलिँदो रहेछ कि हुन्छ नि, विभिन्न हुन्छ नि लाइफमा, अब उतार चढाव हुन्छ नि, हरेक कुराहरू रमाइलो त्यो उसमा भुलिँदो रहेछ। अहिले 13औं हुन्छ नि, अब अचम्म अनौठो लाग्छ कि मलाई त, पत्यारै लाग्दैन कि आफूलाई।
अब दुईजनै एउटै क्षेत्रमा हुनुहुन्छ, पेसागत रूपमा कुरा गर्ने हो भने होइन, सांगीतिक क्षेत्रमै हुनुहुन्छ अनि 13 वर्ष जीवन साथी भएर बिताइसक्नु भएको छ।
हजुर,
दुईजना एउटै क्षेत्रमा हुँदा कतिको गाह्रो सजिलो के हुँदो रहेछ?
मलाई चाहिँ धेरै सजिलो हुन्छ। जस्तै मैले कम्पोज गरेको गीतहरू, जस्तै हामी कम्पोज गर्दाखेरि पनि साँझ हामी हुन्छ नि सँगै भएपछि, अनि यस्तो यस्तो गीत छ भन्छ, सँगै बसेर म कम्पोज गर्छु, उनले गाइदिन्छन् होइन, अनि त्यो कम्पोज चाहिँ हामीले पठाउँछौँ कसैलाई होइन,
म गाइदिन्छु।
हजुर हजुर।
जसले माग्नुहुन्छ नि उहाँहरूलाई पठाउँछौँ, अनि राम्रो सुनिन्छ, सजिलो हुन्छ नि त मलाई पनि।
अभियसली होइन, एकजनालाई सजिलो भएपछि त मलाई त अब दुवैजनालाई सजिलै हुन्छ, किनभने हरेकको कुरा दुईजनाको कुरा सेयर हुन्छ, थाहा पनि हुन्छ कि एकदम। अब अर्कै फिल भएको के कसो भन्ने हुन्थ्यो होला होइन, तर एउटै काम हामी अब हरेक अब जस्तै यहाँ हामी सँगै आएछौँ होइन, अब स्टुडियो हुन्छ, अब जे भए पनि जस अब सबै कुराहरू चिनेको जानेको बुझेको भएको दुवैजनाले, त्यही भएर पनि सजिलो हुन्छ हामीलाई।
गीतमा पनि छलफल हुन्छ,
घर गएर नि हामी घरमा पनि अफिसियल नै हुन्छ कहिलेकाहीँ होइन। अब काम घरमा गएपछि हाम्रो अब अफिसियल काम सकियो भन्ने नै हुँदैन कि होइन।
हुँदैन।
कहिले अब बच्चा सुतिसक्छ, अब रेकर्ड गर्ने हुन्छ।
हामी कति रेकर्डहरू घरमै गर्छौँ, धेरै
हामी घरमा पनि हाम्रो स्टुडियो छ होइन सानोतिनो, अनि बच्चाहरू सुताइसक्यो बेलुका हामी कहिले 11-12 बजीसम्म कहिलेकाहीँ कम्पोज हुन्छ होइन, उहाँले गर्ने मैले गाउने हुन्छ।
धेरै रेकर्ड गर्छौँ।
त्यस्तो अब हामी काम गरेर हुन्छ कि घरमा पनि इभन।
काममा पनि सङ्गीत होइन, घरमा कुराकानी गर्दा पनि सङ्गीत, कस्तो राम्रो माहौल है, रमाइलो हुन्छ।
एकदम रमाइलो हुन्छ, त्यो रमाइलो हुन्छ।
13 वर्ष बितिसक्यो। सुरुमा अब विपिनजीलाई भेट्दा होइन, अब भर्खर बिहा गरेको 1 वर्षमा र अहिले 13 वर्षमा विपिनजीमा चाहिँ के परिवर्तन पाउनु भएको छ है?
धेरै परिवर्तन। होइन, एउटा मान्छे त उही नै हो होइन, तर पनि धेरै कुराहरू अब म छुट्टै परिवारको, उहाँ छुट्टै परिवारको होइन, एक हिसाबले हाम्रो ठाउँको हिसाबले पनि म लमजुङमा जन्मिएको मान्छे होइन, अनि उहाँ फेरि दाङमा, एउटा परिवेश ठाउँ हरेक कुराले पनि धेरै कुरा फरक पार्छ होइन।
हजुर हजुर। हजुर हजुर।
र अब मलाई कति कुराहरू डिफ्रेन्ट हुन्थ्यो कि, तर अब अनि अब त धेरै बुझ्यो नि त एकले अर्कालाई। सुरुमा त ला के हो के हो हुन्छ नि, खानेकुरा पनि के हो के हो, बोलेको पनि के होला हुन्छ नि, कस्तो होला टाइपको हुन्छ नि, उहाँले पनि मलाई होला, मैले पनि उहाँले त्यस्तो हुन्थ्यो। अनि बानी बेहोरको कुरा पनि अब सबै थाहा थिएन। अब चाहिँ विपिनजीको खुसी केमा छ मलाई थाहा हुन्छ, मेरो खुसी केमा छ, मैले के अब उहाँ के गर्दा खुसी हुन्छ मलाई थाहा हुन्छ होइन।
हजुर।
विपिनजीले पनि मलाई ए यसो गऱ्यो भने यस्तो हुन्छ, हरेक कुरा के हुन्छ नि। अनि झन् एक खालको त्यो बन्डिङ चाहिँ अलिक अझै बलियो भएको जस्तो मलाई चाहिँ त्यस्तो फिल हुन्छ।
झन् माया प्रगाढ हुँदै गएको छ
त्यो चाहिँ हुन्छ नै, त्यो चाहिँ हुन्छ नै।
है।
पहिलाभन्दा चाहिँ के हो के हो कस्तो भए होइन, कस्तो पो हुने हो जस्तो हुन्थ्यो कि, एकदम अनेस्ट टु बी अनेस्ट भन्नुपर्दा चाहिँ होइन, कस्तो हो कस्तो हो जस्तो लाग्थ्यो कि पहिला पहिला।
हो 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 हो। तपाईँहरूको प्रेम विवाह होइन?
त्यस्तो प्रेम विवाह भन्नाले होइन, हाम्रो फ्यामिली बिच कुरा भएरै भएको हो होइन। र त्यसपछि चिन जानेर 2-3 महिनापछि चाहिँ बिहे भएको हाम्रो। अनि त्यस्तो लङ टाइम प्रेम विवाह होइन हाम्रो।
पहिलोपटक
1-1.5 महिनामै भयो बिहा भए त कुरा हो।
मक्सिर पुस माघमा।
मङ्सिर 29 गते हाम्रो कुरा भयो, हाम्रो माघमा बिहा भइहाल्यो। हजुर,
माघमा बिहा भयो। विपिनजीलाई चाहिँ अब माण्डवीजीको के कुराले चाहिँ त्यस्तो मन परेर चाहिँ यहाँको पहिलो भेट हुँदाखेरिको कस्तो थियो सुनाउनुहोस् न हामीलाई।
यस्तो हो, पहिला त माण्डवीलाई त्यसरी सोच्दा पनि सोच्दिनँ थिएँ मैले, एउटा राम्रो गायिकाको रूपमा हेरिन्थ्यो होइन।
हजुर।
त्यो भन्छ नि कसैलाई मन पराउनु अथवा त्यो लेखान्त हो नि त होइन, विवाह भनेको त लेखान्त हुँदो रहेछ नि त। मैले चाहिँ माण्डवीसँग बिहा गर्छु भने सोच्दै सोच्दिनँ थिएँ पहिला।
हजुर हजुर।
हजुर,
परिवारबाट कुरा आइसकेपछि उहाँलाई कसरी हेर्न थाल्नुभयो तपाईँले?
यस्तो भएको हो। खासमा बहिनीको विवाह हुने कुरा भयो।
हजुर हजुर।
माण्डवीसँग मेरो के अरे एरेन्जको कामहरू हुन्थ्यो, कामको सिलसिलामा चाहिँ
हाम्रो कामको सिलसिलामा चाहिँ म उहाँको घरमा गएको थिएँ कि म।
ए
मेरो उनको गीत सुन्न मात्रै घरमा गएको, अनि घरबाट चाहिँ माण्डवीलाई मागौँ भन्ने कुरा भयो, अनि कुरा अगाडि चल्यो, त्यसरी माण्डवीलाई हामी माग्न गएको हो।
ठ्याक्क ठुक्क कतिको पर्छ यहाँहरूको?
यस्तो हो, मनमुटाव कहिलेकाहीँ मनमुटाव भन्नाले पुरा बोली बाराबार चाहिँ त्यस्तो हुँदैन, केही चिज यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने त्यस्तो कुराहरू हुन्छ। तर खास के हुँदो रहेछ भन्दाखेरि एउटा भन्छ नि खाली दिमाग शैतानका घर भने जस्तो, केही पनि नहुँदाखेरि चाहिँ अलिअलि ठाकढुक ढुकढुक पनि अहिले छोराछोरी भइसकेपछि सानो छोराले यस्तो गर्यो, ठुला छोराले त यो भन्यो होइन, छोराछोरीकै कुरा गर्दा गर्दा हाम्रो झगडा गर्ने कुरै हुँदैन।
झगडा गर्ने टाइमै हुँदैन। तर एकदम हो रहेछ बरु हामी पहिला पहिला अलिक ठाकटुक पर्थ्यो होला बिहे भर्खरै हुँदाखेरि होइन, अनि बच्चा त्यो त्यसपछि फेरि बच्चा नहुँदासम्मको पिरियडमा, अनि त्यही पनि अब बिजी भएको बेलामा त भएन।
हजुर।
तर आजकल चाहिँ त्यो अनि फेरि बच्चा भएपछि बच्चाको अगाडि त अब ठुलो स्वरले नबोलौँ होइन, त्यस्तो अब हरेक कुरा विचार गर्नु पऱ्यो नि त होइन।
भएन। हो। विचार गर्नु पर्यो।
सानो कुरा भन्दा पनि कहिलेकाहीँ हामी जिस्किएर पनि हुन्छ नि, यत्तिकै बोल्छौँ होइन, आमा भन्दै आउँछ कि अनि जिस्किएको हामी साँच्चै नाटकै गरेको बेला त्यस्तो भन्दै आउँछ नि होइन छोरो भने चाहिँ, अनि ऊ पनि खुसी हुन्छ कि।
छोराहरू धेरै पिर गर्छ,
र त अनि त्यो आजकल त्यो भ्याइँदा पनि भ्याइँदैन, त्यो हुँदा पनि हुँदैन।
फुर्सदै छैन।
अनि नहुने कुरा त होइन, ठाकठुक कुरा, अब कुनै कुरा विचार नमिल्ने त कहिलेकाहीँ त्यो एकदम सिम्पल कुरा, तर त्यो पनि ठुलो इस्यु होइन कि,
हुन्छ।
त्यस्तो झगडा चाहिँ पर्दैन त्यस्तो खासै भन्नाले हुन्छ नि झगडा रिस रागको हुन्छ नि त्यसो
साधारण कुरा। अब साधारण यस्तो किन नखाएको, यस्तो किन नलाएको, यहाँ किन यस्तो घरमा हुन्छ नि साधारण कुराहरू।
फलानु कपडा लाऊ होइन,
टोपी लाऊ मोजा लाऊ टाइपको पनि झगडा पर्छ कहिलेकाहीँ,
त्यो
सानो सानो कुरा होइन।
त्यस्तो हुन्छ।
दुईजनामा को चाहिँ बढी रिसाउनुहुन्छ?
भन्नुहोस्,
यस्तो उनी गल्ती धेरै गर्दिनन्, नबिराउ नडराउ टाइपको हुनुहुने चाहिँ।
ए भनेपछि गल्ती धेरै न रिसाउने चाहिँ यतै हो त्यस।
गल्ती भने यस्तो हुन्छ, जस्तै बिहान ब्रेकफास्टको टाइममा हुन्छ नि, उसले दुध सुध केही उमालेर राख्छिन्, म मेरो फेरि मेरो पनि त्यस्तै प्रब्लम हुन्छ क्या, माथि एरेन्ज गरिरहेको हुन्छु, भर्खर राम्रो धुन फुरिरहेको हुन्छ क्या, बनिरहेको हुन्छ,
मलाई अलिकति रिस उठ्छ।
हजुर।
अनि उसले बोलाउँदाखेरि पनि अथवा त्यो वाट्सएपमा कल गर्दाखेरि म तल चाहिँ ओर्लिदिनँ कति बेला होइन, तल आउँदा चाहिँ त्यो दुधहरू चिसो भइसकेको हुन्छ।
त्यो त्यस्तो सानो रिसाउने चाहिँ भनेपछि माण्डवीजी अलि रिसाउनु।
त्यस्तो त्यस्तो रिसाउनु पनि काम पनि हुँदैन,
अब त्यो एउटा उसले नै अलिकति महिलाहरू बढी पुरुषको तुलनामा धेरै जसो है, कतिपय त नरिसाउने पनि हुनुहुन्छ, तर अलिकति बढी म नै होला सायद।
अनि विपिनजीले कतिको फकाउनुहुन्छ यहाँलाई?
अगाउँदिनँ म पनि।
ए त्यस्तो
त्यस्तो फकाउने भन्दा पनि कस्तो भने अब कहिलेकाहीँ झगडै गऱ्यो, साधारण झगडा गऱ्यो पनि अनि एकछिनपछि झगडा गरे हो र थाहै हुन्न क्या। अब त्यस्तो चाहिँ मलाई त रिस उठिरहेको हुन्छ होइन, अनि त्यो के अब नर्मल भएर बोल्ने कि फेरि, अनि मलाई चाहिँ रिस उठ्छ कि हामीलाई त अथवा कहिलेकाहीँ त अलिकति ठुलो झगडा पनि पर्छ नि होइन, अनि बोल्दा बोल्दा केही हुन्न विषयवस्तु, अनि त्यो कुरा कहाँ पुग्छ कि, त्यस्तो हुन्छ कहिलेकाहीँ।
बिर्सिदिने? ला हो, पर्छ पर्छ।
अनि अब आफूलाई त क्या रिस दिनभरि रिस उठिरहेको हुन्छ होइन, अब कस्तो चित्त दुखिरहेको हुन्छ, अनि भेट भएपछि फेरि अनि अब झगडा परेको थियो र जस्तो सिम्पल तरिकाले बोल्ने होइन, झन् रिस उठ्छ कि मलाई चाहिँ, केही नभए जस्तो कि, अनि मलाई त झन् रिस उठेको हुन्छ कि।
अरू केही नभए जस्तो गरेर। रमाइलो कुराकानी यहाँहरूको दैनिकी, यहाँहरूको कुराकानी हामी गर्नेछौँ होइन। अब म माण्डवीजीतिर लाग्छु।
हजुर,
सङ्गीत क्षेत्रमा लमजुङदेखि गीतै गाउनको लागि काठमाडौँ आउनुभयो अथवा कसको प्रेरणा पाएर आउनुभयो?
अनि नितान्त गीत नै गाउनको लागि भन्नु, ललित कला कलेज पढ्न भन्छ अभियसली गीत नै गाउनको लागि हो होइन।
हो हो हो।
अनि मेरो बुवा शम्भु प्रसाद त्रिपाठी, मेरो घर नै सबै सङ्गीतमय नै छ।
हजुर।
मेरो अङ्कल माधव त्रिपाठी, मेरो दिदीहरू सबैजना, मेरो भाइ राजन त्रिपाठी, म त स्कुलदेखि नै गाउँथ्यौँ हामी दुईजना चाहिँ।
हजुर।
अनि मेन चाहिँ ललित कला कलेजलाई पुर्याउने चाहिँ मेरो बुवाले नै हो। बुवाले नै, बुवा काठमाडौँ हुनुहुन्थ्यो, अनि बुवा त्यो हिँड्ने क्रममा ललित कला कलेजमा चाहिँ त्यो इन्ट्रान्स देख्नुभएछ, फर्म भने कि म्याथ एक दुई दिनलाई मात्र रहेछ।
ए ए।
अनि बुवाले फोन गरेर मलाई लमजुङबाट झिकाएर, अब म अघिल्लो दिन आइपुगेँ, भोलिपल्ट इन्ट्रान्स थियो, इन्ट्रान्स दिएर अनि नाम निस्क्यो। त्यसपछि जर्नी सुरु भएको त्यहाँदेखि चाहिँ।
है, कति वर्ष अगाडि हो?
अनि प्रोफेसनली चाहिँ मैले 62मा चाहिँ रेडियो नेपाल अधिराज्यव्यापी आधुनिक गीत कम्पिटिसनमा भाग लिएको थिएँ। त्यहीँबाट चाहिँ जो सेकेन्ड भएँ म।
हजुर।
त्यहाँदेखि चाहिँ अलिकति ए म फेरि कस्तो भने म कलेजदेखि नै एकदमै साई नेचर, पहिला चाहिँ भयङ्कर जस्तो लाग्थ्यो वहाँबाट यहाँ जब आएँ नि, जब भित्र कलेज छिरेँ, भोलि अब कलेज सुरु भयो, अन्त ओहो सबैजना कस्तो गाउने होइन, म त ला फेरि हामी त अब एक खालको पहिला नि राष्ट्रिय गीत, नारायण गोपालको गीतहरू सुन्ने, अब हिन्दी गीतहरू गाउने, कस्तो कस्तो गीत गाउने होइन, यहाँ अब एकदम भयङ्कर भिआइपी लाग्ने कि अरूहरूलाई कि आफू चाहिँ केही नै कामको जस्तो लाग्ने कि ला मैले त सक्दिनँ, फेरि खुल्न नसक्ने कि सबभन्दा एउटा कुरा त्यो कुराले मलाई कति ब्याक पनि परेको छु पछिसम्म पनि।
हजुर।
अनि त्यस्तो लाग्थ्यो सुरुमा चाहिँ होइन।
हजुर।
तर अनि त्यो रेडियो नेपालमा सेकेन्ड त मैले सोचेकै थिइनँ कि, सोचेकै थिइनँ मैले त। त्योभन्दा अगाडि पनि पार्ट ल्याएको थिएँ, त्यो बेलामा चाहिँ गाउँदा गाउँदै मेरो भोइस के भएको थियो कि जस्तै हुन्छ नि कहिले क्र्याक हुने जस्तो त्यो भएको थियो।
हजुर हजुर।
अनि त्यसपछि सेकेन्ड भएँ। अनि सबैले तिमी फर्स्ट हुनुपर्ने थियो हुन्छ नि, जस एउटै केही फरक छैन, राम्रो छ भनेर कस्तो इन्करेज गर्नुभयो। त्यहाँदेखि चाहिँ ओहो ल म त अधिराज्यव्यापीमा सेकेन्ड भएको हो नि त। फेरि अहिलेभन्दा त्यो बेलामा अझै धेरै त्यति बेलासम्म नै ठुलो महत्त्व राख्थ्यो कि रेडियो नेपालको चाहिँ त्यो आधुनिक गीत कम्पिटिसन चाहिँ एकदम ठुलो महत्त्व राख्थ्यो।
महत्त्व हो हो।
अनि त्यहाँदेखि चाहिँ आफ्नो अलिकति हिम्मत चाहिँ बढेको जस्तो फिल भयो
भनेपछि सुरुदेखि नै परिवारबाट सपोर्ट रहेछ, परिवारै एउटा साङ्गीतिक माहौल रहेछ परिवारमा नै होइन?
एकदम। मलाई त बिहे अगाडि पनि भयो, ठ्याक्कै बिहे पछाडि पनि त केही फरकै भएन कि मलाई हुन्छ नि।
गाह्रो भनेपछि परिवारको तर्फबाट चाहिँ केही सङ्घर्ष गर्नु नपरेको रहेछ।
कहिले कहिले मलाई बुवाले यहाँ ल्याएर राख्नुभयो। फेरि यहाँ पनि मेरो दिदीहरू हुनुहुन्थ्यो, दुईवटा दिदी भिनाजु, मेरो ठुलो दिदी र माइली दिदी यहीँ हुनुहुन्थ्यो।
हजुर।
र फेरि अर्को कुरा दिदीहरू यहाँ नभइदिएको भए पनि सायद म बुवाले मलाई यहाँ ल्याउनुहुन्थेन।
हजुर।
अर्को मेन ऊ चाहिँ मेरो दिदी भिनाजुहरू पनि हो, किनभने यहाँ कोही नभएको भए बुवाले मलाई काठमाडौँ ल्याएर राख्नुहुन्थेन कि। एउटा अब सबै कुरा हुन्छ नि त होइन, अनि सबै कुरा मिलेको होला कि, त्यो जे लेखाएको छ त्यसको लागि मिल्दै जान्छ भन्छ नि।
मिल्नुपर्छ, हो हो हो।
त्यसपछि सुरुमा चाहिँ बुवाले नै हो मलाई यहाँ राखेर।
त्यो सेकेन्ड हुँदाखेरिको अनुभव सुनाउनुहोस् न, कस्तो महसुस भएको थियो हो अधिराज्य व्यापी रूपमा सेकेन्ड हुँदाखेरि होइन?
मलाई चाहिँ त्यो बेला म गान्धर्वमा सिकिरहेको थिएँ, गान्धर्व प्रशिक्षण केन्द्र आदरणीय चन्दन कुमार गुरुसँग।
हजुर।
अनि अब सरले चाहिँ कम्पिटिसन भएपछि सबैलाई गीत बनाइदिनुहुन्थ्यो कि, अनि मलाई नै सरले नै हो गर्नुपर्छ भनेर।
हजुर।
अनि गीता त्रिपाठी हुनुहुन्छ, उहाँकै शब्दमा चाहिँ सरले कम्पोज गर्नुभयो। अनि अब धेरै दिनदिनै क्लास जान्थ्यौँ, अनि त्यहीँ प्र्याक्टिस गरेर होइन, मलाई प्र्याक्टिस पनि राम्रो भएको थियो कि सरले प्र्याक्टिस गराउने दिनदिनै।
हजुर।
अनि तर अघिल्लोचोटि चाहिँ बिग्रिएको थियो मेरो, एकदमै कस्तो लाग्थ्यो कि फेरि, अनि यत्तिकै साइको हुने, घाँटी बिग्रिए जस्तो आफै त्यो क्र्याक हुने कि मेरो नर्भस त्यस्तो हुने।
ए त्यो नर्भस भएको।
अनि त्यो बेला पनि एकदम डर लागिरहेको थियो, तर thank God होइन, मलाई त एकदमै खुसीको दिन हो, एकदमै खुसीको दिन। मैले जिन्दगीमा त्यो त कहिले सोचेकै हुन्थेन कि त्यो बेलामा
सेकेन्ड भइसकेपछि यहाँको साङ्गीतिक यात्रा त सुरु भयो, अनि फर्स्ट गीत रेकर्ड गर्दाको अनुभव सुनाउनुहोस् न।
सुरु भयो। फर्स्ट गीत चाहिँ मैले नौडाँडा पारी छ मेरो दिलको राजा भन्ने चाहिँ हाम्रो कुन्दन राई हुनुहुन्छ सङ्गीतकार, एरेन्जर, रिमा रेकर्डिङ स्टुडियो, हाम्रो आदरणीय नारायण दाईको स्टुडियो थियो पहिला, अहिले प्रिजमा छ। त्यहाँ चाहिँ हामी सिन्धु म होइन, सिन्धु म साथी पहिलादेखि नै, अनि सिन्धु चाहिँ त्यो बेला पनि गीत गाइराखेको थियो होइन, अनि सिन्धुसँग जान्थेँ म पनि, उसले पनि अब हामी फेरि एकदम मिल्ने, अनि सँगै जाउँ, त्यसले पनि मलाई जाउँ जाउँ भन्थ्यो, दिनभरि त्यहीँ बस्ने हुन्छ नि, गफ गर्ने, फेरि छुट्टै भयङ्कर लाग्थ्यो नि त स्टुडियोमा, अरू गाउन आउने अनि कोरसहरू गाउने त्यहीँ परेको होइन।
हजुर।
अनि त्यसरी बस्थ्यौँ कि घन्टौँ दिनभरि जस्तो बस्थ्यौँ, अफिसै गए जस्तो गरेर जान्थ्यौँ कहिले काहीँ त होइन।
हजुर।
उसको चाहिँ काम गर्ने हुन्थ्यो, म चाहिँ यत्तिकै जस्तो जान्थेँ। अनि त्यो बेलादेखि नै गाउनु पाए कस्तो हुन्थ्यो जस्तो भयो। अनि दाइले चाहिँ, कुन्दन दाइले चाहिँ मलाई गर नि त एउटा, म गरिदिन्छु भनेर उहाँले चाहिँ एउटा गीत। अनि कस्तो भने फेरि उहाँले अर्को कुरा के नि भन्नुभएको थियो भने कतिको भोकल राम्रो हुन्छ तर माइक आवाज राम्रो आउँदैन, रेकर्डिङ आवाज हुन्छ नि, अनि त्यही भएर एउटा टेस्ट गर, भोकल टेस्ट जस्तो पनि हुन्छ भन्नुभएको थियो कि। अनि त्यसपछि मैले गरेँ, मेरो दिदी उर्मिला त्रिपाठीको शब्द थियो त्यो चाहिँ।
हजुर।
अनि एकदम एकदम मन पराइदिनु भयो, कस्तो इन्डियन टाइपको भोकल हुन्छ नि, जस्तो त्यो रेकर्ड पनि सबैले मन पराउनु भएको थियो भोइस चाहिँ। तर फेरि त्यो बेलामा चाहिँ त्यो गीत रेकर्ड भयो, यत्तिकै भयो, म त्यति टाटीबाटी नै होइन पहिलादेखि नै, अहिलेसम्म खासै छैन।
हजुर हजुर।
अनि त्यो के गर्ने कसो त्यो खासै त्यो उनी भएन क्या, मलाई ध्यानै गएन। रेकर्ड गरेँ जस्ट सुन्न, आफूले चाहिँ सुन्यो होला कति हजारचोटि होइन, त्यही नै भयो।
कहिले चाहिँ लाग्यो त तपाईँलाई अब म यो क्षेत्रमा एकदम हुन्छ नि लागि पर्नुपर्छ, गायिकाको रूपमा अघि बढ्नुपर्छ भन्ने चाहिँ कहिलेतिर चाहिँ लाग्यो त?
होइन, अब त्यसपछि जाँदै स्टुडियोहरू जाने, कोरसहरू गाउने होइन, सुरु त भयो बिस्तारै। अनि लक्की मान्छु आफूलाई चाहिँ। अनि बिस्तारै कोरस हुँदै गीतहरू गाउन पनि बोलाउनु भयो होइन। अनि त्यसरी नै सुरु भयो बिस्तारै बिस्तारै। त कहिले कतिसम्म अगाडि बढ्यो आफूलाई थाहै नहुने, तर अब कसरी यहाँसम्म आइसक्यो आफूलाई थाहै हुँदैन कि पहिले यस्तो थियो है भन्ने हुन्छ होइन।
समय बितेको पत्तै भएन।
अब दुःख त गरियो होइन, तर पनि त्यो रमाइलो रमाइलो लाग्छ अहिले।
हजुर। अब म विपिनजीतिर लाग्न चाहन्छु। अब माण्डवीजी कसरी सङ्गीत क्षेत्रमा लाग्नुभयो भन्ने कुरा हामीले बुझिसकेका छौँ। तपाईँको सङ्गीतमा रुचि चाहिँ कसरी भयो?
मेरो फेरि म चाहिँ सानोमा बिदा हुने बित्तिकै मामाहरूमा जान्थेँ।
हजुर।
मामाहरूमा चाहिँ म अब जेठो नाति भएपछि हजुरबुवा हजुरआमाले एकदम माया गर्ने। अनि हजुरबुवाले चाहिँ एकदमै मिठो गाउनुहुन्थ्यो कि, उहाँले हिन्दी गीतहरू पनि एकदमै मिठो गाउने। अनि उहाँ चाहिँ बिहान लगभग 4 बजीतिर उठ्नुहुन्थ्यो, उठेर अनि चियाहरू पकाउने, चिया पकाउने आफैले, अनि त्यसरी गीत गाउने, मिठो मिठो गीतहरू गाउने, जस्तो त्यो पुरानो पुरानो तलत महमुदको, रफीको यस्तो यस्तो गीतहरू गाउने के।
हजुर।
अनि हजुरबुवाले गाएपछि हामीलाई पनि बच्चालाई हुन्छ नि, बच्चालाई ठुलो मान्छे जस्तो बन्न मन लाग्छ नि, त्यही अनुसार चाहिँ गीत गाउन खोजे, त्यत्तिकै सङ्गीतमा चाहिँ रुचि भयो।
हजुर हजुर।
अनि त्यहाँ पनि क्यासेट प्लेयर थियो, अनि यताउता मलाई त्यति गाली गर्नुहुन्थेन क्या म नाति भएर, अनि त्यो मैले चाहिँ बजाउन पाउँथेँ त्यो क्यासेट प्लेयर।
हजुर।
अनि घरमा पनि हामीले त्यस बेला चाहिँ मोटरसाइकलको ब्याट्री ल्याएर, गाउँमा त्यो लाइन थिएन, मोटरसाइकल ब्याट्री किने हुन्थ्यो, अनि त्यो अलि धेरै दिन चल्थ्यो क्या।
हजुर हजुर। हजुर।
त्यसमा चाहिँ क्यासेट प्लेयर बजाइराख्ने, अनि त्यस बेलाका चलेका चलेका क्यासेटहरू किनेर ल्याएर बजाउने गर्थ्यौँ। अनि यसरी सङ्गीततर्फ एउटा रुचि चाहिँ हल्का हुँदै गएछ। अनि म सानो हुँदाखेरि अभिभावक दिवस थियो हाम्रो स्कुलमा, त्यहाँ कोमल ओली दिदी, मधुबाबु थापा दाईहरू जानुभएको थियो कि।
हजुर।
अनि त्यहाँ हाम्रो एकजना उत्तर भन्ने सर हुनुहुन्थ्यो, उत्तर गौतम भन्ने सर हुनुहुन्छ, उहाँले चाहिँ हार्मोनियम बजाएर दिदीहरूले गाएको यताउता देख्दाखेरि म चाहिँ छक्कै परेँ होइन। त्यो मैले त्यो हार्मोनियम पनि हार्मोनियम हो जस्तो लाग्दैन थियो कि, मलाई ट्याङ्का हुन्छ नि बाकस, त्यो जस्तो लाग्यो।
हजुर।
अनि घर आएर चाहिँ ट्याङ्कालाई त्यस्तै गराउँथेँ। त्यसपछि अलिअलि कतै कतै हार्मोनियमहरू देखेँ। मैले चाहिँ घरको कामहरू सबै गरिदिन्थेँ कि, मम्मीले म तँलाई केही किनिदिउँला भन्ने हुन्थ्यो नि त्यस्तो बेला, मलाई एउटा किबोर्ड किनिदिनुहोस् भने त्यो सानो एउटा किबोर्ड देखाएको थिएँ मैले, त्यति धेरै थिएन, छ्यापछ्याप्ती थिएन, हाम्रो तुलसीपुरमा त पाइँदैन थियो, दाङमै पाइँदैन थियो।
हजुर। हजुर।
अनि त्यसपछि मलाई यो किनिदिनुपर्छ भनेको थिएँ। दसैँको बिदामा चाहिँ मम्मीले बुटो लाएर किनिदिनु भयो, त्यहाँबाट बजाउन थालेँ। 15 दिनमै मैले के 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 गीतहरू बजाउन सिकेँ। त्यस बेलाको छेके छेके देउराली डाँडाहरू यताउता मैले बजाउन सिकेँ। त्यसपछि त्यो किबोर्ड पनि बिदाको बेला मात्रै पाउने, नत्र मम्मीले ब्रिफकेसभित्र राखिदिने क्या ताल चलाएर।
हजुर।
अनि त्यो पाएको बेला बजाउने, गाउँघरमा वरिपरि हुन्छ नि, अब हाम्रो गाउँमा त झन् लाइन नै थिएन, हामी तुलसीपुर बस्थ्यौँ।
हजुर।
गाउँ जाँदाखेरि सब छक्क पर्ने, ब्याट्रीले बजाउने छक्क पर्थ्यो। त्यसरी एउटा इन्करेज हुन्छ नि मान्छेले, ओहो यसले बजाउँछ यसले बजाउँछ भन्दाखेरि त्यसबाटै थियो। तर म्युजिकमा लाग्छु जस्तो त लाग्थेन। पछि यता काठमाडौँ आइसकेपछि चाहिँ अरू अरूले म्युजिक सिक्लाएको देखेर म पनि म्युजिक सिक्न गएँ क्या।
काठमाडौँ के पढ्नको लागि आउनुभएको थियो?
हजुर हजुर। अनि म ललित कलामा पढ्न थालेँ।
ए कस्तो संयोग है यहाँहरू दुवैजनाको के।
हजुर,
हजुर।
अब उता पनि हजुरबुवा पनि गाउने होइन, परिवारमा पनि सङ्गीत साङ्गीतिक माहौल, यता पनि त्यस्तै, अनि दुवैजना ललित कला पढ्नुभयो होइन। फेरि म माण्डवीजीतिर लाग्न चाहन्छु।
हजुर
यहाँको गायन यात्रा चलिरहेको थियो, त्यसपछि पार्श्व गायनमा पनि यहाँ अघि बढ्नुभयो। मलाई जहाँसम्म लाग्छ सिम्पल सिम्पल एकदमै चल्यो त्यो गीत है, यो यहाँको साङ्गीतिक करियरको टर्निङ पोइन्टै होला।
हजुर। एकदम एकदम हो।
कसरी त्यहाँसम्म कसरी गाँसिनु भयो?
होइन, काम त गरिरहेको थियौँ, पार्श्व हुन्छ नि मुभीमा गीत त गाइरहेको थिएँ, तर हुन्छ नि अब ठ्याक्कै अब ढल्क्यो ढल्क्यो नि त्योभन्दा अगाडि चलेको हो। तर पनि त्यो हुन्छ नि म खासै उनी थिइनँ कि मैले गाएको जस्तै हुन्थेन कि त्यो गीत। अब प्रोग्रामहरू पनि खासै त्यो गीतबाट मैले त्यस्तो भएन। अनि जब सिम्पल सिम्पल बिहेपछि गाएको, सिम्पल सिम्पल बिहेको लगभग 4-5 महिनापछि मैले त्यो गीत गाएको जस्तो लाग्छ है।
ए बिहेपछि, ओहो।
2-4 महिनामै हो त्यो।
अनि त्यो गीत चाहिँ बल्ल हुन्छ नि यो गीत गाएको भनेपछि बल्ल मान्छेहरूले अलिकति वाच गर्न थाल्यो कि मलाई चाहिँ।
त्यो दिनलाई सम्झिनुहोस् न, त्यो हिट भइसकेपछिको अवस्था कस्तो थियो?
त्यही त अब अहिले भयो त युट्युबमा अब हामीले केही गीत आउने बित्तिकै आफ्नो च्यानल होस् या अरूकोमा होस् आफ्नो गीत आएपछि त मिनट मिनटमा जस्तै हेरिन्छ नि, कति पुगेछ कति पुगेछ भन्ने हुन्छ होइन।
हजुर।
त्यो बेलामा त्यस्तो केही थिएन, मापन गर्ने कुनै हुन्छ नि, अब जति बज्छ रेडियोहरूमा, जति मान्छे डान्स गर्छन् अथवा हुन्छ नि पिकनिक बजेको सुन्छ त्यही नै रेडियोमा होइन। अनि म चितवनमा थिएँ माइतमा, अनि त्यो भैली खेल्न जस अलमोस्ट सबै ठाउँमा चाहिँ त्यो गीत चाहिँ बजेकै हुने कि, अनि आफ्नो गीत बजिरहेको सुन्दा चाहिँ उहाँ हुन्छ नि त्यस्तो।
हजुर।
अब त्यस्तरी हिट कुनै गीत नै भएको थिएन मेरो होइन। अनि हो गीत हिट भयो कस्तो हुन्छ नि अनएक्सपेक्टेड कि मलाई त आफूलाई थाहै नभए जस्तो भयो क्या। त्यसपछि प्रोग्रामहरू पनि अफर आउँदै जाने होइन, त्यो पनि आफूलाई चाहिँ हुन्छ के हो के हो जस्तो लागिरहेको थियो कि, तर फाइनल्ली
जस्तो यहाँले कार्यक्रमहरूको पनि अफर आयो भन्नुभयो, पहिलोपटक स्टेज कहाँ चढ्नुभएको थियो, कुन ठाउँमा जानुभएको थियो, कस्तो थियो त्यति बेलाको अनुभव?
हजुर। होइन स्टेज त अब पहिला पनि गइरहेको थियो, गीत चलेपछि चाहिँ हेटौँडामा हो। मलाई हाम्रो लक्ष्मण श्रेष्ठ दाइले फोन गर्नुभएको थियो कि अहिले पनि हाँस उठ्छ, दाइसँग यो कुरा त गरेको छैन मैले।
हजुर।
अनि माण्डवी हेटौँडा जानु पऱ्यो, अनि कति लिन्छौ भन्नुभयो कि। अब गीत त गाइरहेको थिएँ फेरि म्याक्सिमम् दिनको 3, 4, 5 गीत पनि रेकर्ड गर्थेँ मैले त्यो बेलामा है।
हजुर हजुर हजुर।
तर प्रोग्रामको कुरामा चाहिँ अहिले पनि भने म अलिकति त्यस्तै नेचरको, अब त्यो खासै त्यो कुरै धेरै थाहा नभएको कि मलाई भर्खर गीतहरू राम्रो गाउँछ भन्न चाहिँ गाउन चाहिँ लोकदोहोरी गीतहरू म एकदमै बिजी हुन्थेँ, दिनमा 4-5 सम्म गीत रेकर्ड गरिरहेको हुन्थेँ होइन।
तर नोटिस त्यो गीतले गर्दा भयो।
भयो। अनि दाइले प्रोग्राममा अनि हेटौँडा प्रोग्राममा महोत्सवमा भन्नुभयो, अनि कति लिन्छौ भन्नुभयो कि, अनि दाइ कति लिने होला भनेको
आइडिया भएन आफूलाई।
मैले फर्स्ट टाइम भन्दैछु, दाइ 15,000 भन्नु न भनेको कि मैले, होइन 15 होइन 20 भन भन्नुभयो कि दाइले।
हजुर हजुर।
अनि ल ठिक छ दाइ त्यसो भए त भइहाल्यो नि भने, ल 15 होइन कहाँ हुन्छ 15 लाठी 20 भन्नुभयो, 20 भन भन्नुभयो कि। अनि ठिक छ दाइ भन्नुभयो, 20,000मा गएको थिएँ कि, त्यो कहिल्यै बिर्सिन्न कि मैले। अब हुन्छ नि उसले त भन्ने मान्छेले ए हुन्छ अलि मिलाइदियो अलि मिलाइ, मैले थोरैमा भनिदिएँ भन्छ नि त होइन।
हजुर हजुर हजुर।
तर दाइले चाहिँ मलाई हुन्न लाठी 15 नभन 20 भन भन्नुभयो कि। लक्ष्मण श्रेष्ठ दाइले फोन गरेर अनि म गएको।
हेटौँडा जानुभएको थियो।
त्यो एउटा चाहिँ म एकदम एकदम हुन्छ नि खुसी पनि लाग्छ दाइले त्यो भनेको क्षण अहिले पनि मलाई ताजै छ कि त्यो कुरा चाहिँ।
कति रमाइलो कुरा रहेछ। अब सिम्पल सिम्पल कान्छीको कुरा गरिरहेछौँ, माण्डवीजी हुनुहुन्छ होइन, अब एक टुक्रा त यहाँ गाउनै पर्छ यतिखेर।
हजुर ओके, सिम्पल सिम्पल गाउने।
हजुर।
ओके, बसन्त सापकोटाको यो सङ्गीत चाहिँ हाम्रो शङ्कर अधिकारी घायलको शब्द, अन्दाज मुभी गीत हो। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो, ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो। Thank you.
साँच्चैकै साह्रै मिठो, साह्रै रमाइलो र यो गीत बज्ने बित्तिकै नाचु नाचु लागिहाल्ने होइन?
जो अब पुरानो ए यो गीत भन्ने चाहिँ हुँदैन कि स्टेजमा जहिले गाउँदा पनि त्यो एक खालको बच्चादेखि बुढासम्म त्यो चाहिँ छ, छाप चाहिँ छ,
छैन है? छाप छ र सबैले अहिले पनि उत्तिकै मन पराउनु भएको छ यो गीतलाई होइन?
मन पराउनुहुन्छ, मन पराउनुहुन्छ।
अब यहाँहरूसँगको कुराकानी निकै रमाइलो भइरहेको छ, अन्य धेरै कुराकानी गर्ने रहर छ मेरो होइन। यतिखेर चाहिँ कार्यक्रममा ब्रेकतिर लाग्ने बेला भएको छ।
Okay sure.
अहिलेको लागि कार्यक्रम ई सेलेब्समा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि हामी पक्कै आउनेछौँ। कार्यक्रममा राखिएको छोटो ब्रेकपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम ई सेलेब्स र कार्यक्रम ई सेलेब्समा हामी कुराकानी गरिरहेका छौँ सांगीतिक क्षेत्रको सुन्दर जोडी, साँच्चैकै साह्रै सुन्दर जोडी हुनुहुन्छ उहाँहरू दुईजना, सङ्गीतकार सङ्गीत संयोजक विपिन आचार्य र लोकप्रिय गायिका माण्डवी त्रिपाठी, उहाँहरूसँगको कुराकानी निकै रमाइलो भइरहेको छ। मलाई कस्तो रमाइलो लागिरहेको छ कि यहाँहरूसँग कुराकानी।
Thank you, thank you.
फेरि पनि स्वागत छ यहाँहरूलाई। अब गीत सङ्गीतको कुरा हामी गरिरहेका छौँ, सांगीतिक क्षेत्रको कुरा गरिरहेका छौँ, यहाँहरूको त आफ्नै स्टुडियो पनि छ है?
छ एमबी म्युजिक रेकर्डिङ स्टुडियो कपुरधारामा छ।
एमबी म्युजिक कपुरधारामा छ। यता म्युजिक सम्बन्धी काम पनि भइरहेछ, फेरि यहाँहरूको त स्कुल पनि छ, मन्टेसरी छ होइन?
हजुर हजुर, मन्टेसरी चाहिँ हाम्रो सामुखुसीमा हो, बाल संसार पर्फेक्ट मन्टेसरी प्री स्कुल। मेरो दिदीहरू हुनुहुन्छ तिनजना, हामी चारजना दिदीबहिनीको स्कुल हो। अनि त्यहाँ चाहिँ अब मेरो दिदीहरूले नै हेर्नुहुन्छ पुरै, म त अलिक गेस्ट जस्तो मात्रै हुन्छु।
हजुर
म्युजिक चाहिँ मैले हेरेर हुन्छु होइन, तर अरू कुराहरू चाहिँ दिदीहरू नै हुनुहुन्छ।
हजुर हजुर।
माण्डवीलाई कलाकारितामा लागेको भए हुनाले पनि दिजूहरूले अलिक छुट दिइसिन्छ।
छुट पाउनुभयो।
म कान्छी परेँ नि त।
जस्तो विपिनजी, एउटा अब स्टुडियोहरू अहिले धेरै छन् नि त होइन, एउटा स्टुडियो सञ्चालन गर्न कतिको गाह्रो सजिलो के रहेछ त्यसलाई निरन्तरता दिनको लागि?
हजुर हजुर, निरन्तरताले नै सजिलो छ। निरन्तरता भन्नाले जस्तो कन्टिन्युटी हुन्छ नि त्यसले सजिलो छ।
हजुर हजुर
किन भन्दाखेरि मसँग लगभग मैले पहिला काम गर्दाखेरिको जो जो हुनुहुन्थ्यो नि दाईहरू पनि, उहाँहरू पनि अहिलेसम्म मसँग माया गरेर काम गरिराख्नुहुन्छ।
हजुर।
अनि मेरो आफ्नै क्लाइन्ट्सहरू हुनुहुन्छ होइन, उहाँहरूले गर्दाखेरि म कसैसँग कम्पिटिसन गर्नै पर्दैन, मेरो आफ्नो काम आइरहेको छ।
हजुर।
हामी एउटा कम्प्लिट प्याकेज हुन्छ कि हामीसँग चाहिँ, त्यो भएर नि स्मुथली चलिरहेछ हाम्रो स्टुडियो चाहिँ।
हजुर।
सबै अब कोही आउँछ भन्नु पर्दैन कि, अब क्लाइन्ट त आउनु पऱ्यो होइन, जस अदरवाइज एकजना एरेन्जरलाई चाहिँ एउटा स्टुडियो चाहिँ इनफ हुने रहेछ कि आफैले सबै कामहरू गर्दाखेरि। अब म भएँ होइन, अब म भएँ भन्ने गर्दा सबै गीत मैले गाउँछु होइन कि, कुनैको त्यस्तो कामहरू हुन्छ नि आयो भने हामीलाई चाहिँ जस not bad,
हजुर हजुर हजुर।
जस्तै एडहरू बनाउनु पऱ्यो होइन, कसैको एडहरू जिङ्गलहरू हुन्छ नि, टक्क पठाइदिने बित्तिकै भोलि चाहिन्छ है भन्दाखेरि रेडी हुन्छ कि हामी के अरे रातारात पनि एरेन्ज गरेर सब ठिकठाक गरेर पठाउँछौँ।
हामी रात रात बसेर पनि कम्प्लिट गरेर पठाइहाल्छौँ।
अनि हाम्रो जस्तो जो वाद्यवादक दाईहरू हुनुहुन्छ नि, लाइक दाई अझ कतिपय भाइहरू हुनुहुन्छ होइन, उहाँहरू पनि बोलाउने बित्तिकै जस्तो हाम्रो एउटा सम्बन्ध हुन्छ नि त, त्यस अनुसार ठ्याक्क आइदिनुहुन्छ क्या।
हजुर।
जस्तै मेरो त यो रातारात दिनु छ, भोलि बिहानै आइदिनु 7 बजे भने पनि आइदिनुहुन्छ, उहाँहरूले पनि धेरै सहयोग गर्नुहुन्छ।
अब गीत सङ्गीतको कुरा गरिरहँदा धेरैजना अहिले जति पनि कलाकारिता क्षेत्रमा हुनुहुन्छ, धेरैजना कलाकारहरू चाहिँ विदेशिनु भएको छ, विदेशमा नै एउटा आफ्नो यात्रा सुरु गर्नुभएको छ। यहाँलाई चाहिँ कहिले लागेन अब म पनि विदेश जान्छु, विदेशमै परिवारलाई लिएर जान्छु, बस्छु भन्ने त्यस्तो सोच आयो कि आएन?
हुन त अब भविष्य त कसैले जानेको छैन होइन, के पर्ला कसो पर्ला के होला होइन, के नहोला होइन। तर अहिलेसम्म चाहिँ मलाई कहिले पनि त्यस्तो आएको छैन। हुन त अब जानेको लागि आ तिमीहरू गयो क्या खत्तम भन्न खोजेको चाहिँ होइन होइन, आफ्नो विचार हो।
हजुर हजुर।
तर मलाई चाहिँ अब जाउँ उतै बसौँ हुन्छ नि, बच्चाहरूको लागि यसको लागि त्यसको लागि, त्यो कहिले पनि आएको छैन। मलाई चाहिँ भर्सक अलिकति आशावादी भनौँ न, के होला नि त अब हुन्छ, अहिले देशको स्थिति त्यस्तै छ सबै कुराहरू होइन, लथालिङ्ग भत्ताभुङ्गै भनौँ न। अनि अब जानु, अब यहाँबाट विदेशीहरूको पनि त्यस्तै बाध्यता होला। तर मलाई चाहिँ अहिलेसम्म चाहिँ आजको दिनसम्म भनौँ कहिले कहिले पनि आएको छैन म बस्छु भन्ने चाहिँ मलाई खोइ अब लाग्दै लाग्दैन कि, एकदम हताश लाग्छ मलाई सम्झेर।
विदेश भनेको घुम्न।
अब प्रोग्राममा जाने आउने हुन्छ नि त्यो त अब ठिक छ होइन, तर बस्ने गरेर सुरु हुन्छ नि यहाँको सबै छोडेर ल अब जाऊँ भन्ने चाहिँ कहिले दिमागमै आउँदैन मलाई त। त्यो दिमागमा सम्झिनु भनेको त त्यो हुन्छ नि, मलाई यो धरती प्रलय हुँदा म जस्तो दिमागमा आउँछ नि मलाई त्यही आउँछ।
कस्तो राम्रो विचार रहेछ उहाँको होइन? तपाईँ के भन्नुहुन्छ?
होइन, मलाई पनि कस्तो भन्दाखेरि एउटा यत्रो उमेर त रमाइलैसँग बितेको छ नि त होइन, भन्नाले कामलाई त कहिले पनि सङ्घर्ष त गरिरहेको छ नि, तर त्यसलाई दुःख लाग्दो रहेछ क्या। सङ्घर्ष भनेको कति रात बिरात खाइ नखाइ गरेर गरियो नि, त्यो त एउटा भनौँ न एउटा रात कटेपछि सुनौलो बिहानी आउँछ भन्छ नि, त्यस्तै एउटा आशा थियो नि केही सजिलो होला भन्ने। अहिले पनि त्यस्तै आशै आशमा मान्छे जान्छ। अनि कस्तो छ भन्दा मेरो हरेक इष्टमित्रहरू, आफन्तहरू, मम्मीहरू, मम्मी बाबाहरू होइन, मेरो हजुरआमाहरू सबै यहीँ हुनुहुन्छ क्या। अनि सबै यहीँ हुँदाखेरि अब विदेश गयो भने त मेरो मान्छेलाई भन्ने बित्तिकै भेट्न पाउँदैन नि त। अहिले त भेट्नु मन लाग्यो भने चाहिँ हामी जहिले पनि जान सक्छौँ, मेरो घर दाङ हो होइन, जहिले पनि जान सक्छौँ।
हजुर।
नेपालमा भएपछि त सँगै छौँ जस्तो लाग्छ क्या। विदेशमा कहाँ कहाँ त्यस्तो अत्याहाल मलाई माण्डवीले भने जस्तै भविष्यको कुरा थाहा छैन होइन, पहिला त यस्तो इन्टरभ्यू दिएको थियो अहिले गयो भन्लान् होइन, अहिलेसम्म चाहिँ छैन।
छैन,
हजुर
नै खानै नसक्ने, खुवाउनै नसक्ने, सर्भाइभै गर्न नसक्ने केही
विकल्प केही भएन भने।
हजुर हजुर
भएन भने त अब त्यस्तो भन्न सकिँदैन होइन। तर अहिलेसम्म चाहिँ नआउला सायद। अलिकति मान्छे त अब त्यो नेगेटिभ लिनु पनि हुन्न, मान्छे जति भयो भने पुग्दैन कि मान्छेलाई।
हो हो हो,
अहिलेसम्म चाहिँ ठिकै छ।
कति राम्रो कुरा यहाँहरूको। निकै रमाइलो भइरहेछ यहाँहरूसँग कुराकानी। अब हामी एउटा खेल खेल्छौँ।
हजुर,
यहाँहरूले गर्नुभएको छ भने छ भनिदिनुहोस् होइन, छ भने यसरी देखाउनुहोस्, छैन भने हजुर रेड देखाउनु होला।
ग्रिन छैन भने रेड। ओके,
हस्, thank you.
अब झन् रमाइलो हुन्छ।
ल, दुवैजनालाई त यो प्रश्न।
ओके,
गुगलमा आफैलाई सर्च गर्नुभएको छ?
छ।
विपिनजीले पनि छ है। आफ्नो पार्टनरको जन्मदिन कहिले बिर्सनु भएको छ?
छैन,
छैन, दुवैजनालाई याद छ है।
मलाई त याद छ।
तपाईँलाई पनि याद छ?
किन नहुनु, भाद्र 19 गते
ल भन्नु त उहाँको जन्मदिन।
मङ्सिर 18।
ए, याद रहेछ। कहिले आफ्नो पार्टनरको कपडाको कलरसँग म्याच हुने गरी ड्रेसअप गर्नुभएको छ?
गर्न खोजे चाहिँ हुन्छु होइन, कहिले मिल्छ कहिले मिल्दैन, खोज्छ चाहिँ खोज्छु होइन।
दुवैजना।
अब त्यसैको लागि भने आ किन्ने खर्च गर्ने यस्तो चाहिँ गर्दिनँ है म चाहिँ होइन।
गर्न खोजेको होइन, ब्ल्याक चाहिँ मिल्छ कहिले काहीँ।
रमाइलो। कुनै गीत सृजना गर्ने क्रममा एक अर्काको आवाज र धुन मन नपरेर मनमुटाव भएको छ?
छ
तपाईँको छैन?
मेरो छैन।
छ छ छ मेरो त हुन्छ नि कहिलेकाहीँ
ए, उहाँको धुन मन परेन?
होइन होइन, गीत गाउने मजा हुन्छ, तर मैले त्यो त्यस्तो उसले नमिठो गाउँदिनन् होइन, तर उसले चाहिँ उसलाई त्यो चाहिँ हो, उनको र मेरो फरक छ नि त।
यस्तो भयो यस्तो गर न भन्छु त मैले। नै मैले अब कहिलेकाहीँ यस्तो गर न भन्छु। अँ
उसले चाहिँ
अँ
मैले त्यही भनेर उहाँले चाहिँ गीत गाउने क्रममा उहाँले चाहिँ धुन
मैले राम्रो
अँ
मन नपरेर, यहाँले चाहिँ उहाँको गायकी मन नपरेर त्यसरी
मैले चाहिँ छैन
छ छ त्यो त हुन्छ नि, तिमीले कहिलेकाहीँ यस्तो गाऊ यस्तो नराम्रो भयो त भनिहाल्छु नि।
नै, त्यो भन्नाले गायकी मन नपरे होइन नि त,
कहिलेकाहीँ त हुन्छ नि त, आफूले भन्न खोजेको कि।
मिलेन भनेर कुरा चित्त नबुझेर
आफूले भनेको नमिल्ने चाहिँ हुन्छ।
अँ त्यो त हुन्छ, किन नहुने, कति हुन्छ कति हुन्छ।
हुन्छ है। त्यही हो नि। आफ्नो पार्टनरको कुन कुरा व्यवहार परिवर्तन होस् भन्ने चाहनुहुन्छ? म माण्डवीजीलाई सोध्छु, हाम्रो विपिनजीको चाहिँ कुन कुरा अथवा व्यवहार चाहिँ परिवर्तन होस्, सुधार होस् भन्ने चाहनुहुन्छ?
जे पनि हुन्छ भनिदिइहाल्ने कि, सोचेर भन न भन्छु कि म चाहिँ। अब बच्चाहरूलाई पनि बाबा यस्तै भन्छ ओके भनिहाल्ने, अब त्यो हुँदैन कि फेरि बाबा यस्तो ल्याइदिने हुन्छ छोरा हुन्छ भने अन्त आउँदैन कि फेरि। अब मैले चाहिँ मिल्यो भने ल्याइदिन्छु छोरा भन, अथवा अरू प्रोफेसनले पनि टाइम अलिकति गर न, आजको भोलि हुन्छ न हुन्छ अँ हुन्छ भइहाल्छ भन्ने। अब कोहीले रिसाउँछ कि अब बच्चाकै कुरा गर्दा पनि मिल्यो भने ल्याउँछु, सब परिवार हुन्छ, सिचुएसन मिल्यो भने भन्छ अँ ओके ओके भन्ने भन्छ कि।
ओहो, त्यो बानी चाहिँ सुधार्नु पर्यो।
अनि मेरो छोराले मगाउने भनेकै मोमो हो, त्यो ठुलो कुरा माग्दै माग्दैन। कहिले अब उसले केही खाएको हुन्छ अनि माण्डवीले चाहिँ यस्तो यस्तो खाछ सन्चो हुँदैन नल्याइदेऊ भन्छन्, त्योभन्दा बढी उसले डिमान्ड नै गर्दैन नि भन्नु
ए, बढी डिमान्ड गर्यो भने चाहिँ नो भन्नुहुन्थ्यो होला।
होइन, उसले मोमो माग्छ बिचरा है, त्यही पनि भेज मोमो।
म्याक्सिमम् डिमान्ड।
कति इनोसेन्ट हुनुहुन्छ। अब विपिनजीलाई सोध्छु म होइन, माण्डवीजीको चाहिँ कुन कुरा अथवा व्यवहार यो चाहिँ परिवर्तन गरे हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
टाइम म्यानेजमेन्ट हुन्छ नि, जस्तै उनी बिहानै उठेर 4 बजे उठेर चाहिँ रियाज गर्न थाल्छिन्, उठ्न चाहिँ 4 बजे नै उठ्छिन् होइन, तर बिहान चाहिँ हुन्छ नि 4 बजे उठेको मान्छे त टाकटुक गर्दाखेरि हुन्छ नि काम सकिन्छ नि, उनलाई मैले पनि हेल्प गरिरहेको हुन्छु, मैले फेरि त्यत्तिकै छोडिदिनँ होइन, हेल्प गरिरहेको हुन्छु।
हजुर।
तर लास्टमा चाहिँ हामी स्कुल अथवा स्टुडियो आउँदाखेरि चाहिँ 15-16 मिनट ढिलो भइरहेको हुन्छ कि जहिले पनि।
ए, माण्डवीजी ढिलाउनु
अनि लिपोत गर्नुपर्छ नि त हामीलाई, त्यो ढिला हुन्छ नि तिम्रो लास्टमा।
होइन त्यो पनि मैले चाहिँ के भन्छु भन्दाखेरि त्यो जे छ नि 15 मिनट चाँडोबाट काम गर नि त, जस्तै 6 बजेबाट काम गर्छ भने चाहिँ 5:45 बजेबाट सुरु गर न भन्छु कि, किन 15 मिनट अगाडि त्यही पनि हुँदैन।
मैले देखेँ
आज पनि त्यस्तै भएको थियो नि त,
आज पनि त्यस्तै भएको थियो।
अँ आज त एकदम रस, मैले भनेको थिएँ नि म मेकअप नगरी आउँछु है भनेर चाहिँ कस्तो अवतार भएको थियो कि।
त्यति हो।
यो प्रश्न दुवैजनालाई हो, विपिनजीलाई पहिलो सोध्छु, कसैलाई आफ्नो उमेर ढाँट्नु भएको छ?
छ छोरालाई मात्रै गर्छु।
ए, छोरालाई ढाँट्नु भएको छ? किन ढाँट्नु भएको छोरालाई?
अनि उसले कति वर्ष हुनुभयो यताउता सोध्छ, अनि त्यस पछाडि कति वर्ष भयो बाबा, हजुर 33 इयर्स हो भनेपछि मभन्दा यति वर्ष जेठो हुनुहुँदो रहेछ, उसले हिसाब गर्छ क्या
अनि त्यही भएर ढाँट्नु भएको। माण्डवीजीले ढाँट्नु भएको छ?
छोरालाई।
छ त्यस्तो। अब यस्तो हो कि ढाँट्ने भन्नाले इन्टेन्सनली ढाँट्नु भन्दा पनि अब चाहिँ हुन्छ नि अब अलिकति उमेर बढ्दै गएपछि यति नै उमेर हो भन्नु न कति भयो होला टाइपको भन्नु मन लाग्छ कि, यति मेरो यति उमेर भन्न चाहिँ घटाएर चाहिँ होइन कि ल भन्नु न तपाईँ कति देख्नुहुन्छ त्यति हो टाइपको चाहिँ भन्छु कि आजकल चाहिँ अँ उस्तै देख्छु भन्छ होइन।
एक्ज्याक्टली। अनुमान लगाउनु।
अनि त्यो भएर अनि कति वर्ष ल भन्नु न आफै अनुमान लाउँछ भन्छु बाठी भएर।
घरमा चाहिँ होइन 81 पाहुनाहरू आउनुभयो, तपाईँहरूलाई चाहिँ एकदम बाहिर जान हतार भएको थियो अनि बहाना बनाएर निस्किनु भएको छ कि छैन?
होइन, बहाना त छैन त्यस्तो, किनभने जे हो त्यही नै भन्ने हो।
छैन।
कोही आउँदै हुनुहुन्छ भने यस्तो त छ भन्ने हो, बस्नु घर भन्ने त्यही।
ए 81 आउनुभएको पाहुनालाई घरमा बस्नु भन्नुभएको छ।
हो,
होइन, मिल्नेसम्म काममा त अब नगएर पनि बसिन्छ कोही आयो भने होइन, तर अब छोड्न नमिल्ने काममा त यस्तो छ भन्ने।
पाहुनाहरू पनि त्यस्तै हामीलाई बुझ्ने हुनुहुन्छ जो पनि, जस्तै हाम्रो सानीमाहरू कोही पनि होइन, झन् सहयोग गरिदिनुहुन्छ
आफन्तै मान्छे हो नि त आउने, आफन्तले कुरा बुझिहाल्नुहुन्छ नि।
सोसल मिडियामा कसैलाई ब्लक गर्नुभएको छ?
छ, किन नहुनु त्यो त हुन्छ, कति कतिलाई छ नि।
गर्नुभएको छ है? तपाईँले पनि गर्नुभएको छ?
धेरैलाई।
धेरैलाई गर्नुभएको छ।
अब मन नपर्ने मान्छेहरू हुन्छ नि, जे पाए त्यही पठाउँछ नि।
कहिले कस्तो कस्तो अब के के पठाइरहेको हुन्छ म्यासेजहरू, जे त्यो पठाइरहेको हुन्छ होइन।
हजुर,
छ
सोसल मिडियामा आफ्नो कुनै ट्याग भएको फोटो नराम्रो लागेर डिलिट गर्नको लागि भन्नुभएको छ कि छैन? माण्डवीजी रावल।
भनेको चाहिँ छैन, तर मनमा चाहिँ लागेको हुन्छ,
ए भन्नु चाहिँ भएको छैन तपाईँले?
भन्ने आँट चाहिँ आएको छैन।
छैन। तपाईँलाई मनमा लागेको हुन्छ कि हुँदैन?
तर होइन, विपिनजीलाई त भनेको छु, विपिनजीलाई त भन्छु मैले, कहिले फोटो राखेर चेन्ज गरेर त्यो डिलिट गरेर अर्को बत्तीहरूमा हुन्छ नि,
हो। ए
मलाई मात्रै हो,
एकचोटि त पुरै चेन्ज गरेको छु मैले फोटो, पोहोरै हो क्या, कस्तो कस्तो फोटो हालेर कि होइन।
मलाई मात्रै हो।
कहिलेकाहीँ अरूले खिचेको फोटो हुन्छ नि होइन, अरूले खिचेको फोटो आफूलाई चित्त बुझिरहेको हुँदैन तर त्यो ट्यागमा आउँछ नि त, त्यति बेला कस्तो हुन्छ?
त्यस्तो त आउँछ आउँछ,
हाम्रो स्टुडियोहरूमा हुन्छ नि कतिपयले फोटो खिच्नुहुन्छ क्या, अनि उहाँहरूले चाहिँ आफू आफ्नो अनुहार चाहिँ राम्रो राम्रो खोज्नु हुँदो रहेछ, हाम्रो अनुहार कुन बेला परे हुन्छ तर म चाल गर्दिनँ।
त्यो चाहिँ ट्याग हुन्छ है, तर डिलिट गर्न भन्नुभएको छैन।
हजुर, ट्याग म भन्दिनँ।
त्यस्तो मैले पनि छैन।
रमाइलो भयो यहाँहरूसँगको कुराकानी, यो गेम पनि कति रमाइलोसँग खेल्नुभयो होइन। अब गीत सङ्गीतको क्षेत्रमा लागिरहनु भएको छ, अहिले भर्खर भर्खर यहाँका नयाँ गीतहरू पनि आइरहेका छन् नि
हजुर
आइरहेछ।
विपिनजी, अलिकति जानकारी गराउनुहोस् के के आइरहेको छ?
हजुर, हाम्रो रिसेन्टली चाहिँ यो यही महिनाभित्रमा चाहिँ हाम्रो आएको एउटा चाहिँ डाक्टर भामा शर्मा दिदी हुनुहुन्छ, उहाँले लेख्नु भएको गीत छ, गीतकार अमेरिकामै हुनुहुन्छ उहाँहरू। आदत तिम्रो बस्यो मलाई भन्ने गीत थियो। त्यो गीत केही समय अगाडि चाहिँ हामीले निकाल्यौँ, भन्नाले दिदीकै च्यानलबाट निक्ल्यो, तर हाम्रो पुरै इफोर्ट परेको हो, हाम्रो एकदम माया गरेको गीत हो। त्यो गीत धेरैले मन पनि पराउनु भएको छ, त्यो गीत निकाल्यो। हजुर, त्यस पछाडि चाहिँ त्योभन्दा अलिकति अगाडि चाहिँ हामीले पैजनवाला ठुम्का पैसेहरू नाच झुम्का भन्ने एउटा गीत गरेका थियौँ।
पैजनवाला पनि छ नि अगाडिको।
यो गीत पनि धेरैले मन पराउनु भएको छ, डान्सिङ गीत छ। त्यसपछि अहिले लोक फ्युजन एउटा गीत पिपलुमा बरको छाया भन्ने भर्खरै हो, त्यो पनि 2-3 हप्ता 2 हप्ता जति भयो होला।
हामी यतिखेर पिपलुमा बरको छाया सुन्न चाहन्छौँ।
हस्,
हुन्छ, यो चाहिँ अलिक सालैजो भएका, तर मिक्स अलिकति फ्युजन बनाएको छौँ हामीले चाहिँ, गिटारहरू पनि त्यही हिसाबले हालेर।
यो मैले चाहिँ कम्पोज गरेको, मैले उनलाई भनिदिन्छु यो खास सालेजु उनले भन्दैछिन् होइन, मैले यो सालेजु पछि त मैले धेरै सालेजु गीतहरू गरेँ, तर सालेजु पनि मैले नबुझ्दै बनाएको गीत हो, यसबाटै प्रभावित भयो भन्न पनि मिल्दैन, तर त्यस्तै
हजुर। ए हजुर,
तर ठेट ठेट त होइन, मिक्स छ के,
टाइपको। हजुर, यो हाम्रो
फ्युजन
फ्युजन।
कतिपय कलर दाङको छ, कतिपय कलर चाहिँ लमजुङको, हामी दुईटाको ठाउँको मिक्स गरेर बनाएको गीत हो।
मिक्स, दुईजनाको मिक्स।
ओके, यो गीत गाउँछु है। आहा जोडी हाँस बनी खेलौला हामी पियारा मर्स्याङ्दी पानीमा, ए हो मर्स्याङ्दी पानीमा, ए हो पियारा मर्स्याङ्दी पानीमा, लगाइहालौ माया चञ्चले भो मन पियारा यो जिन्दगानीमा, पिपलुमा बरैको छाया लर्के जोबन तिम्रै हो जनमाया, पिपलुमा बरैको छाया लर्के जोबन तिम्रै हो जनमाया, हे पिपलुमा बरैको छाया लर्के जोबन तिम्रै हो जनमाया। Thank you
साँच्चीकै साह्रै मिठो आवाज के यहाँको होइन।
है।
कुराकानी गर्दाखेरि अर्कै आवाज आउने, गीत गाउँदा अर्कै आवाज आउने, मलाई मात्र त्यस्तो लाग्यो हो कि?
सबैले त्यही भन्नुहुन्छ, सबैले त्यही भन्नु। बोली सुन्दा त कस्तो गाउने जस्तै लाग्दैन त। म मोटो एकदम रफ बोली छ कि मेरो बोली चाहिँ मलाई मन पर्दैन कि वास्तवमा।
हजुर होइन, कस्तो फरक के होइन। अनि माण्डवीजीको ओहो यति मिठो आवाज।
सुरु सुरुमा त कतिले त मैले कुरा काटेँ, बोली सुन्दा मलाई एकचोटि हाम्रो अनिल साई दाई हुन्छ नि, अनि भित्र गाउन गएँ, पहिला बोलाउनु भएको थियो अलिक पहिले, अनि भित्रबाट कुरा हुन्छ नि रफली केही कुरा सोद्धा एन्सर दिन्छ नि, यस्तो हेर्नु भएको थियो कि, अनि बोली दङ्ग लागेर कि उहाँलाई, अझ पश्चिमी बोली होइन, अनि र बोली उहाँ त, अनि त्यो स्वर सुनेर बोली सुनेर छक्क परेर कस्तरी हेर्नु भएको थियो कि मलाई, त्यो कहिले बिर्सिनु कि।
त्यही त, स्वर सुन्दा चाहिँ माण्डवीजीले यस्तो गाउनुहुन्छ जस्तो नलाग्ने क्या हामीलाई पनि होइन। अब गीत सङ्गीतको क्षेत्रमा यति धेरै वर्ष निरन्तरता दिइरहनु भएको छ, विपिनजी पनि हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ होइन।
हजुर।
हामीले सरसर्ती निहाल्ने हो भने पहिला आफूले एउटा गीत रेकर्ड गरौँ अथवा एल्बम निकाल्नको लागि कम्पनी धाउनु पर्थ्यो, अब अहिले त आफ्नै युट्युब च्यानल छ होइन। त्यति बेलाको समय र अहिलेको समयलाई तुलनात्मक रूपमा हामीले मूल्याङ्कन गर्दाखेरि चाहिँ होइन, कतिखेर चाहिँ धेरै गाह्रो, अहिले कि त्यति बेला?
गाह्रो त त्यति बेलै गाह्रो हो नि, किनभने डिजिटली धेरै चेन्ज भइसकेको छ होइन। अहिले त्यो बेलामा अब टेलिभिजनमा हरेक टेलिभिजनमा प्रोमो बुझाउँदै पैसा बुझाउँदै गर्नु पर्थ्यो होइन। हुन त अहिले पनि युट्युब प्रमोसन बुस्टहरू अनेक हुन्छ, तर जे हुन्छ आफैसँग छ कि म यतिको गर्छु बुस्ट गर्दा नि, म यतिको गर्छु यति प्रमोसन गर्छु, अहिले हातमै छ कि सबैको, आफैले गर्न चाहे जेसुकै छ। हुन त टेलिभिजनहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका त छ होइन, तर पनि अब मान्छेहरूलाई म त्यता गर्दिनँ यता गर्छु भन्दाखेरि भयो कि अब यो राम्रो यो नराम्रो भन्दा पनि म चाहिँ हामी समयसँगै हिँड्नुपर्छ, हामी हिँड्दिनँ भनेर त हुँदैन होइन।
हजुर।
अब जे छ त्यसैलाई पछ्याउँदै जाने, त्यही नै हो।
चुनौती कतिको छ अहिले, कम्पिटिसन कतिको छ?
चुनौती कम्पिटिसन त छ नि, कम्पिटिसन हुन्छ, जसले राम्रो गर्यो त्यसकै दर्शक श्रोताले सुनिदिनुहुन्छ, त्यही त हो
प्लेटफर्महरू धेरै छ नि त अहिले, किनभने धेरै मान्छेहरू आउन सक्नुहुन्छ होइन। पहिला पहिला त अब एकदमै गाह्रो थियो नि त सबैलाई आउनुको लागि, अहिले त प्लेटफर्म धेरै छ, मान्छेहरू अब रियालिटी सो हेर्नु गाउँ गाउँ पुगेको हुन्छ होइन। अनि अब त्यही भएर चुनौती छ, हरेक कुरामा चुनौती छ। एउटा व्यक्तिले नै गर्न सक्ने भयो क्या अहिले, त्यस कारणले गर्दा पनि अब राम्रो पनि भाइरल भएको छ, नराम्रो पनि भाइरल भएको छ कि। के के भन्छौ तिमीले, कुख्यात र के भने जस्तो
होइन।
भन्नुहोस् न।
उसले भन्नु खोजेको कुख्यात र प्रख्यातको कुरा गरे, ख्याति त दुइटैको ख्याति हो, दुइटैलाई चिन्छ। जस्तै रामलाई चिन्नेले रावणलाई पनि चिन्छ नि, अब रावणलाई कुन हिसाबले चिन्छ, रामलाई कुन हिसाबले चिन्छ, त्यही हो।
हजुर।
कुख्यात र प्रख्यातमा त्यही फरक हो, दुइटै ख्याति हुन् होइन। अब भाइरल पनि कुनै खतम, कसैको झगडा परेको चिज भाइरल हुन्छ, कसैको मिठो बोलेको चिज भाइरल हुन्छ, अब त्यही हो।
कर।
यहाँहरूसँगको कुराकानी निकै रमाइलो भइरहेको छ। अब लगभग लगभग हामी अन्त्य अन्त्यतिर पनि छौँ होइन। यहाँहरूको वैवाहिक जीवनको 13 वर्षसँगै बिताइसक्नु भएको छ, अझै धेरै यहाँहरूको माया प्रगाढ हुँदै जाओस् हाम्रो तर्फबाट शुभकामना छ होइन।
Thank you.
अब यतिखेर चाहिँ म विपिनजीलाई होइन, माण्डवीजीलाई देख्ने बित्तिकै यहाँले आफूले सङ्गीत भर्नुभएको अथवा एरेन्ज गर्नुभएको कुन गीत चाहिँ एकदम माण्डवीकै लागि यो गीत बनेको हो भने कुन गीत चाहिँ सम्झिनुहुन्छ?
छ जस्तो मैले माण्डवीकै लागि बनाएको एकदमै मिठो गीत छ एउटा, केही गीतका कुरा, केही प्रीतका कुरा, केही रीतका कुरा, मनमितका कुरा, दुई मुटु एकै धड्कन प्रेमको बन्धन, मनकी चरी उडिदिन्छ मनकी चरी नाचिदिन्छ छम छम छम।
यतिखेर चाहिँ माण्डवीजीको लागि यहाँले गीत गाइदिनु पर्यो।
वाह
अब यो चाहिँ गाह्रो छ नि त।
गाह्रै, अब आज गाह्रै काम गरौँ न त।
अब मैले के अरे मैले पहिलो चलचित्रमा गरेको गीत हो, माण्डवीले त गाएको होइन होइन, त्यो मैले मेरो एउटा साथी छको टाइटलसँग हो, त्यही गाइदिन्छु है।
हजुर हजुर, ठिक छ। हुन्छ।
हो हो लजै लजै चोरी चोरी मलाई माया गर्ने, मनको कुरा मनमै राखी भन्न डराउने, अलि सोझो अति सुन्दर अनि धेरै जाति छ, मेरो एउटा साथी छ।
कस्तो मिठो।
वाह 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 वाह।
अब आज विपिनजीले गीत पनि गाउनुभयो होइन।
गाउनुहुन्छ?
अब तपाईँलाई त सुनाइरहनुहुन्छ होला, आज चाहिँ टेलिभिजनमा पनि गाएर सुनाइदिनु भयो, धन्यवाद छ विपिनजीलाई है। यति माया गर्नुहुन्छ भन्ने कुरा यसबाट पनि प्रमाणित हुन्छ अरे कि।
मेरो गीत त अब यहाँ के भन्नु है, मैले गाएको पारा त मैले त गाउन राम्रोसँग सक्दिनँ, छोराले पनि लाउँछ उनले पनि लाउँछ, मलाई धेरै गाह्रो छ घरमा।
गाह्रो छ, कति रमाइलो हुनुहुन्छ है। अब माण्डवीजीले विपिनजीलाई सम्झेर एउटा गीत गाइदिनु पर्यो यतिखेर।
म चाहिँ उहाँले जुन गीत गाउनु भएको छ नि त्यही गीत गाउँछु म, पर्फेक्ट लाग्छ कि यो गीत विपिनजीको लागि, अलि लजाउने पनि हुन्छ नि त्यो सबै कुरा। तर मैले गाएको नि होइन, बिहेभन्दा अगाडि नै रेकर्ड भएको गीत हो होइन, तर उहाँलाई एकदम पर्फेक्ट लाग्छ कि मलाई गीत। म पनि सेम गीत गाउँछु है।
हुन्छ हुन्छ।
लजाइ लजाइ चोरी चोरी मलाई माया गर्ने, मनको कुरो मनमै राखी भन्न डराउने, अलि सोझो अलि शीतल अलि धेरै जाति छ, मेरो एउटा साथी छ, हो मेरो एउटा साथी छ। कसको राम्रो भयो?
साँच्चै एकदमै राम्रो साथीहरू। कसको राम्रो भयो भन्ने प्रश्नै छैन यहाँ। अब हामी अन्त्य अन्त्यतिर छौँ। विपिनजी, धेरै कुरा होलान् तपाईँका मनमा पनि होइन, माण्डवीजीतिर गर्नुपर्ने, माण्डवीजीका पनि धेरै कुरा होलान्।
हजुर हजुर,
यतिखेर टेलिभिजन मार्फत माण्डवीजीलाई के भन्न मन लागेको छ तपाईँलाई, आफ्नो मनको कुरा? 13 वर्ष बितिसक्यो नि त यहाँहरूको बिहे भएको त।
होइन हजुर, हो हजुरले अहिले एकदम राम्रो कुरा गर्नुभयो है। 13 वर्ष बितिसक्यो। हामी दुवैका केही कमजोरीहरू छन् क्या। हामीले त यति वर्ष, किन भन्दा घरमै कम्प्लिट प्याकेज छ नि त, जस्तै आफ्नै स्टुडियो छ, आफै एरेन्ज गरिन्छ, आफै सिर्जना गरिन्छ।
ओहो
जस्तै अहिले हजुरले सुन्नुभएको गीत पनि मैले आफैले लेखेको गीत हो होइन।
ओहो
यति गर्दाखेरि उनले यति मिठो गाउँछिन् होइन, अनि कति साथीहरू पनि हुनुहुन्छ क्या हामीलाई सपोर्ट गर्ने, गाइदिने। त्यस्तो हुँदाखेरि पनि हामीले राम्रा राम्रा गीतहरू अलि धेरै निकाल्नु पर्ने क्या, त्यो निकाल्न सकेका छैनौँ। दुईजनाकै कमजोरी छ, अब चाहिँ निकाल्नुपर्छ राम्रो राम्रो गीतहरू। अब चाहिँ सोच पनि छ हाम्रो, अब चलोस् नचलोस् होइन, आफूलाई मन परेको गीत चाहिँ युट्युबमा ल्याउने क्या, बरु भिडियो गराउन सकेन भने अडियो मात्रै भए पनि राख्ने।
विपिनजीको चाहिँ व्यावसायिक कुरा नै छ होइन, म अब मनको कुरा
उहाँले मनको कुरो भन्नु भएन कि,
मनको कुरा यही हो, अरू के छ र मनको कुरा हो।
भन्नु भएन।
मनभन्दा बाहिरको कुरा हो कि।
अब माण्डवीजीतिर लाग्छु, विपिनजीलाई भन्नुपर्ने केही छ?
हजुर, जसरी नै अब हाम्रो एउटा अहिले भने हाम्रो बन्डिङ जसरी अझै बलियो भएको छ, अझ आउँदातिर अझै अझै बलियो होस् होइन, र यस्तै माया सद्भाव सहयोग साथ सहयोग भनौँ न अझै पाइरहौँ।
को हुनुहुन्छ दुईजना रोमान्टिक चाहिँ?
रोमान्टिक पनि मै हो।
अहिले हामीलाई सुन्दा त लागेन, व्यावसायिक कुरा मात्र गर्नुभयो, मनको कुरै गर्नु भएन।
त्यही त, मनको कुरै नगर्ने मान्छे होइन।
मनको कुरा गर्नु पर्यो, उहाँले साथ सहयोग पाइराख्नु भन्नुभएको छ, यहाँले कसरी व्यक्त गर्नुहुन्छ उहाँलाई तपाईँको माया?
हजुर होइन, माया त मैले एउटा गीत लेखेको थिएँ कि अव्यक्त माया नै मिठो चोखो हुन सक्छ बुझिदिए उनीले होइन, यो माया पनि मिठो हुन सक्छ रोजिदिए उनीले भन्ने जस्तो मैले के लेखेको थिएँ, अहिले बिर्सेँ होइन।
हजुर
माया व्यक्त गर्नै पर्दैन क्या, माया अव्यक्त नै मिठो हुन्छ क्या। मैले उनलाई चाहिँ जस्तो हुन्छ नि, अब यस्तो साथ चलिराखोस् यो। जब बिहे भइसकेपछि चाहिँ होइन, जे मैले गर्छु, जे मेरो एचिभमेन्ट हुन्छ उनको हुन्छ, जो उनको हुन्छ त्यो मेरो हुन्छ, मेरो सबै परिवार बाबा मम्मी सबैको हुन्छ क्या। त्यसमै आफन्तको इष्टमित्रको पनि गर्वको कुरा त्यही हुन्छ भनेपछि चाहिँ अब त्यही हो, हजुरले बुझिसक्नुभयो नि कुरा
कुरा यसरी बुझौँ, कुरा यसरी बुझौँ।
बुझ्यो बुझ्यो, मनको कुरा मनमै छ, बुझिसक्नु पर्यो, बुझिदिनु पर्यो।
यसरी बुझ्नु। अनि म भन्नाले माया प्रेम भने चाहिँ त्यो एकदम कटक्क हुने त्यो मात्रै हुँदैन क्या, हरेक कुरा उसको प्रगति होस्, उसको प्रगति होस् होइन, मभन्दा माथि जाओस् नै लाग्छ क्या मलाई।
एकदम राम्रो कुरा, रेस्पेक्ट गर्नुहुन्छ।
हजुर
एकदम खुसी लाग्यो यहाँहरूसँगको कुराकानी, एकदम रमाइलो भयो। यो मलाई अहिले पनि बिदा माग्न मन छैन, तर बिदा माग्नै पर्छ, दुवैजना व्यस्त हुनुहुन्छ होइन, कार्यक्रममा आइदिनु भयो, यसको लागि यहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ।
है फेरि भेटौँला।
हजुरलाई पनि धेरै धन्यवाद।
अनुषाजी लगायत सम्पूर्ण इमेज च्यानल परिवारलाई एकदम हार्दिक धन्यवाद।
इमेज च्यानल।
फेरि फेरि भेटौँला, अझै धेरै कुराकानी गरौँला, बाँकी नै छ।
एकदम एकदम बाँकी नै छ।
आजको लागि अब हामीले कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। कार्यक्रम ई सेलेब्स हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। आजको लागि हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्कार।